सेवकाई गरिरहेका धेरै सेवकहरू पनि दौडधुप गर्दा गर्दै थाकेर सेवकाईबाट टाढिएका छन्। तर तपाईले संसारको सबैभन्दा उत्तम काम गरिरहनु भएको छ भन्ने तथ्यलाई नबिर्सनुहोस्। जय मसीह तथा शुभ बिहानी। डिभोसन 365 मा तपाईलाई स्वागत छ। आजको वचन गलाती 6:9 यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौं। पावलले गलातीका मण्डलीलाई फेरि एकपटक विश्वस्त हुन आग्रह गर्दै भलाइको काम गर्न नथाकौं भन्दछ। भलाइ गर्नु एक प्रकारको कडा परिश्रम गर्नु हो। पावल गलातीहरूलाई उनीहरूले विश्वास गरेको कुरासँग मेल खाने तरिकाले बाँच्न आग्रह गरिरहेका छन्। यस पदबाट हामी तीनवटा महत्त्वपूर्ण कुराहरू सिक्न सक्दछौँ। पहिलो कुरा भलाइ। पावलले भनिरहेका भलाइको अर्थ के हो? भलाइ भनेको सद्गुण र कार्यमा पवित्रता हो। यो आत्माले भरिएको व्यक्तिको नैतिक विशेषता हो। ग्रीक भाषा अनुसार भलाइको अर्थ हृदय र जीवनको सोझोपन भन्ने हुन्छ। यसको मतलब अरूको हितको लागि गरिएको भलाइ हो। पावल भन्दछ, हाम्रा मानिसहरूले आफूलाई भलाइको कामहरूमा समर्पित गर्न सिकुन् ताकि तत्काल आवश्यकताको अवस्थामा मद्दत पुर्याउन सकियोस्। मानिसहरूलाई तपाईले आवश्यकतामा देख्नुहुन्छ र प्रेमपूर्वक त्यसलाई पुरा गर्ने प्रयास गर्नुहुन्छ भने त्यो भलाइको काम हो। भलाइको कामहरू ख्रीष्टको लागि प्रेमको प्रतीक हो, जसले अरूको आवश्यकताहरू पुरा गर्दछन्। दोस्रो कुरा थकाइ। किन भलाइको काम गर्नेहरू थकित हुन्छन्? के तपाईले महसुस गर्नुभएको छ भलाइका काम गर्नेहरू पनि थाक्नेछन्? पावललाई थाहा थियो कि उनीहरूको जीवनमा जिम्मेवारीहरूले थिचिएका महसुस गर्नेछन्। पावल सम्भवतः शारीरिक कामको थकाइ भन्दा आध्यात्मिक युद्धमा कति धेरै थकाइ हुन्छ भन्ने जान्दथे। प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई भन्नुभयो, आत्मा त साँच्चै तयार छन् तर शरीर दुर्बल छ। हामीले सेवकाई गरिरहेका धेरै प्रभुका सेवकहरू पनि थाकेका देखेका छौँ। प्रभु येशूले पनि भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। यसैले पावल पद 9 मण्डलीलाई प्रोत्साहन दिन्छन्, हामी भलाइको काम गर्नलाई नथाकौँ। तेस्रो कुरा कटनी। यो हिम्मत गर्नेहरूको लागि सुन्दर प्रतिज्ञा हो। पावलले हाम्रो वर्तमान परिश्रम भन्दा टाढा हेर्न भन्नुहुन्छ। उनले अनन्त पुरस्कारको लागि औँल्याउँछ। भलाइको काममा लागिरहनेहरूलाई इनाम पाउने प्रतिज्ञा गर्दछ। जब हामी निराश हुन्छौँ, पवित्र आत्माको सान्त्वनादायी उपस्थितिले हाम्रो हृदयमा राहत वा आराम दिन्छ। परिणामस्वरूप कृतज्ञता र परमेश्वरको महिमा ल्याउँछ। जसरी बिउ छर्नेले फसलको लागि पर्खनुपर्छ, त्यसरी नै उहाँको सेवा गर्नेहरूले भलाइको परमेश्वरबाट अनिवार्य रूपमा आउने इनामको लागि धैर्यतापूर्वक पर्खिनु पर्दछ। याकुब 1:17। कोरिन्थीको मण्डलीलाई पावल भन्दछन्, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पहिलो कोरिन्थी 15:28। यदि हामी भलाइको काममा लागिरह्यौँ भने हामीले कटनी गर्ने समयमा उत्सव मनाउन पाउनेछौँ। हाम्रो समय, ऊर्जा र आर्थिक आवश्यकताहरू यति धेरै छन् कि हामी त्यसलाई पुरा गर्ने र प्राप्त गर्ने दौडमा थाहै नपाई सजिलैसित थकित र निराश हुन पुग्छौँ। सेवकाई गरिरहेका धेरै सेवकहरू पनि दौडधुप गर्दा गर्दै थाकेर सेवकाईबाट टाढिएका छन्। तर तपाईँले संसारमा सबैभन्दा उत्तम भलाइको काम गरिरहनु भएको छ भन्ने तथ्यलाई नबिर्सनुहोस्। तसर्थ हार नमान्नुहोस्। प्रभुको लागि तपाईँले अहिले गरिरहेको भलाइको काम थकाइ लाग्दो र गाह्रो हुन सक्छ। परमेश्वरलाई हेर्नुहोस्, उहाँको बोलावट अनुसारको काम गरेर बाँच्नुहोस्। अनिवार्य रूपमा आउने इनामको लागि धैर्यतापूर्वक पर्खनुहोस्। आमेन। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।